पछिल्लो एक हप्तामा दैनिक कोरोना संक्रमित हुनेहरूको संख्या हेर्ने हो भने 1000 देखि 1500 को हाराहारीमा देखिएका छन्। यो संख्या केही दिन 1000 भन्दा तल 700 सम्म पनि झरेको थियो। गत हप्ता असोज 3 गते सबैभन्दा कम 734 नयाँ संक्रमित फेला परेका थिए। त्यसअघि असोज 1 मा 1558 र 2 मा 1066 जनामा संक्रमण देखिएको थियो। असोज 4 गते पनि 1095 नयाँ संक्रमित थपिएका थिए। असोज 5 मा 1330, 6 मा 1478 र असोज 7 गते 1239 जनामा संक्रमण पुष्टि भएको थियो। यसैगरी असोज 1 देखि 7 गतेसम्मको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 70 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो अवधिमा असोज 5 गते सबैभन्दा कम 5 जनाको मृत्यु भएको थियो भने असोज 2 मा सबैभन्दा धेरै 16 जनाको मृत्यु भएको थियो। यो सँगै नेपालमा अहिलेसम्म 11,072 जनाको ज्यान गइसकेको छ भने कोभिड-19बाट मृत्यु हुनेको क्रम रोकिएको छैन। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिले पनि देशभरि सक्रिय संक्रमितको संख्या नै 20,000 भन्दा बढी छ। यी तथ्याङ्कहरू हेर्दा नेपाल अहिले पनि कोरोनाको उत्तिकै जोखिममा छ। अझ चाडबाड नजिकैसँगै हुने भीडभाड, सीमाबाट बिना स्वास्थ्य चेक जाँच भारतबाट भित्रिने यात्रु लगायतका कारण यो जोखिम अझै घटेको छैन। यस्तै विज्ञहरूले पनि संक्रमणको तेस्रो लहर आउन सक्ने आंकलन गरिरहेका छन्। नजिकिँदै गरेको दशैं, तिहार, छठ लगायत पर्वका कारण पनि संक्रमणको जोखिम बढ्न सक्ने देखिन्छ। तर यो जोखिमका बीच नै कोभिड-19 संकट व्यवस्थापन सम्बन्धी अध्यादेश निष्क्रिय भएको छ, जसका कारण सीसीएमसी खारेज सरह बनेको छ भने संक्रमितहरूको उपचारमा थप समस्या आउने देखिएको छ। गत जेठ 6 मा ओली नेतृत्वको सरकारले ल्याएको कोभिड-19 संकट व्यवस्थापन सम्बन्धमा व्यवस्थापन गर्न बनेको अध्यादेश निष्क्रिय भएपछि मुलुक कोभिड-19 सम्बन्धी कानूनविहीन अवस्थामा छ। अघिल्लो सरकारले गरेका निर्णयहरू एकपछि अर्को गर्दै वर्तमान सरकारले खारेज गर्ने क्रममा यो अध्यादेश पनि घुन पिसिए झैं भएको छ। दलहरू बीचको प्रतिशोधपूर्ण व्यवहारले महामारीका बेला जनताको ज्यान जाने जोखिम झनै बढाएको छ। कोभिड-19 संकट व्यवस्थापन जस्तो अति संवेदनशील र अति आवश्यक अध्यादेशमाथि नै राजनीति गरिँदा त्यसको सीधा असर जनताको जीवनमा पर्न जाने स्वास्थ्य विज्ञहरूले बताएका छन्। किनभने कोभिड-19 संकट व्यवस्थापन सम्बन्धी ल्याइएको अध्यादेशले कोरोना महामारीका बेला अक्सिजन, औषधि, स्वास्थ्य सामग्री, स्वास्थ्य उपकरण, खाद्य तथा अत्यावश्यक वस्तु वा सेवाको अभाव देखिएमा तत्काल व्यवस्थापन गर्न सहज तुल्याएको थियो। यो अध्यादेश खारेजीमा परेपछि अहिले कोभिड-19 रोकथाम, नियन्त्रण, निदान र उपचार सम्बन्धी कार्यलाई एकीकृत र व्यवस्थित रूपमा सञ्चालन गर्ने कानून नै छैन। अध्यादेशले देशभरि वा कुनै स्थानमा कोभिड-19 स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने अवस्था गरेको थियो। आपतकाल लागेपछि सरकारले आवश्यकता अनुसार स्वास्थ्य संस्था नियन्त्रणमा लिएर बिरामीको उपचार गर्न पाउँछ। जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्य कर्मीलाई कोभिड-19 को उपचारमा खटाउन सक्ने व्यवस्था गरिएको थियो, तर अब भने सरकारले त्यो अधिकार गुमाएको छ। त्यति मात्रै होइन, सरकारी, सार्वजनिक, निजी, सामुदायिक र गैर सरकारी स्वामित्वमा रहेको घर, जग्गा, भवन, संरचना वा सवारी साधन कोभिड-19 का बिरामीको जीवन बचाउन प्रयोग गर्न पाइने अध्यादेशमा व्यवस्था गरिएको थियो। त्यस्तै कोरोना रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि नीति, योजना र कार्यक्रम स्वीकृत गर्न, सुरक्षा र आपूर्ति व्यवस्था बनाइराख्न मन्त्रालय, प्रदेश र स्थानीय तहसँग समन्वय गर्न प्रधानमन्त्रीको अध्यक्षतामा निर्देशक समिति गठन गरिएको थियो। गत जेठमा सरकारले नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मालाई समितिको सदस्य सचिव नियुक्त गरेको थियो। समितिको सदस्य सचिव कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को अध्यक्ष हुने प्रावधान छ। निर्देशक समितिको निर्णय यही केन्द्रले कार्यान्वयन गर्छ। कोभिड-19 रोकथाम, पहिचान, उपचारदेखि शव व्यवस्थापनसम्मको काम केन्द्रले गर्दै आएको थियो। अक्सिजन, औषधि, स्वास्थ्य सामग्री, स्वास्थ्य उपकरण, खाद्य तथा अत्यावश्यक वस्तु वा सेवाको अभाव देखिएमा तत्काल व्यवस्थापन गर्ने जिम्मेवारी पाएको यो केन्द्र पनि अध्यादेशसँगै निष्क्रिय भएको छ। यति महत्वपूर्ण जिम्मेवारी बोकेको निकाय अध्यादेशसँगै निष्क्रिय बनेपछि यसको पुनर्स्थापना वा यसको विकल्पका रूपमा सरकारले कुनै योजना अघि सारेको छैन। राज्य मन्त्रीको भरमा चलिरहेको स्वास्थ्य मन्त्रालयले समेत कोभिडका विषयमा त्यति गम्भीर देखिएको छैन। खोपलाई प्राथमिकता दिएको मन्त्रालयले आधाभन्दा बढी जनसंख्या अझै पनि खोपबाट वञ्चित रहेको अवस्थामा भोलि संक्रमण वात्तै बढ्यो भने त्यसको पूर्व तयारी र आवश्यक व्यवस्थापकीय काममा खाका बनाएको देखिएको छैन।